आज चाहिँ म तपाईहरुलाई मेरो यस ड्रागन फ्रुटमा फलहरू पाक्दै गरेको भिडियो देखाउन गइरहेको छु। दर्शकबिनहरू, यो भिडियोमा जुन रातो रातो कलरको देखिरहनु भएको छ फलहरू, यी सबै पाक्दै गरेको फलहरू हुन्। यी फलहरू चाहिँ आज फुलेको दिनदेखि 25-26 दिनका फलहरू हुन्। जुन फुलहरू चाहिँ जेठ महिनाको 14, 15, 16 गते फुलेका थिए, ती फुलहरूका फलहरू हुन् यी फलहरू है। अबको 2-3 दिनमा यो पूर्ण रूपमा म्याचर भएर खानको लागि एकदमै योग्य हुनेछ। अहिले मेरो यस फार्ममा ड्रागन फ्रुटहरू एकदमै तयारी अवस्थामा रहेको देख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई ड्रागन फ्रुट चाहिएमा मेरो मोबाइल नम्बर 9812026071 मा सम्पर्क गरेर वाट्सएप म्यासेज, कल जुनसुकै माध्यमबाट पनि तपाईहरुले मलाई सम्पर्क गरेर आफ्नो अर्डर अनुसार ड्रागन फ्रुट लिन सक्नुहुन्छ। साथै फार्ममै आएर भिजिट गरेर पनि ड्रागन फ्रुट लान सक्नुहुन्छ। मैले चाहिँ आज तपाईहरुलाई मेरो यस ड्रागन फ्रुट फार्ममा पाक्दै गरेको अवस्था देखाउनुको साथसाथै ड्रागन फ्रुट आजसम्म अहिलेको मितिसम्म कति जेनेरेसनसम्म आइपुग्यो त त्यो पनि म देखाउन गइरहेको छु। यो जुन फलहरू देखिरहनु भएको छ, यी फलहरू पाक्न लागेको फलहरू, यो चाहिँ फर्स्ट जेनेरेसनका फलहरू भए। त्यसै गरी सेकेन्ड जेनेरेसनका फलहरू यसरी तयार हुँदैछन् र थर्ड जेनेरेसनको लागि चाहिँ फुलहरू यसरी, यो आज फुल्ने फुल हो, यसरी थर्ड जेनेरेसनको लागि यो फुलहरू चाहिँ फुल्न लागिरहेको छ। त्यसै गरी फोर्थ जेनेरेसनको लागि चाहिँ न्यू बर्ड्सहरू पनि आउँदै गरेको म तपाईहरुलाई देखाउन चाहन्छु। दर्शकबिनहरू, यहाँ देख्न सक्नुहुन्छ, यसरी थर्ड जेनेरेसनको लागि कोपिलाहरू चाहिँ आउँदै गरेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ, यसरी कोपिलाहरू, नयाँ कोपिलाहरू आउँदै गरेको देख्न सक्नुहुन्छ। मेरो यस फार्ममा चाहिँ ड्रागन फ्रुटको साइज एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। र टेस्ट पनि एकदमै मिठो रहेको छ। यहाँ म तपाईहरुलाई ड्रागन फ्रुटको फलको साथसाथै ड्रागन फ्रुटको बिरुवा पनि उपलब्ध गराउँदछु। सो तपाईहरुलाई यदि फल बिरुवा चाहिएमा मैले अघि नै नम्बर भनिसकेको छु, मेरो त्यो नम्बरमा कल गरेर सम्पर्क गरेर साथै मेरो फेसबुक आइडी लगन अधिकारीमा म्यासेज गरेर पनि आफूलाई चाहिने ड्रागन फल र बिरुवाहरू अर्डर गर्न सक्नुहुन्छ। म अर्डर अनुसारका फल तथा बिरुवाहरू तपाईहरुलाई उपलब्ध गराउँदछु। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, नयाँ कोपिलाहरू फोर्थ जेनेरेसनका 1 2 3 4 5 6 7 8, यो पनि अब आउँदै गरेको छ, आउन लागेको छ। यसरी एउटै ब्रान्चमा 8-9 वटा, 10-12 वटा कोपिलाहरू निस्कन्छन्। अब यी कोपिलाहरू सबै त यो ब्रान्चमा बस्दैन पनि हैन, बसे पनि सबै ब्रान्चहरूलाई चाहिँ हामीले राख्नु हुँदैन। यसलाई चाहिने न्युट्रिएन्ट्सहरूको कमी भएर फ्रुटको साइज अलिक कम हुन सक्छ। तपाईहरुलाई ड्रागन फ्रुटको फल बिरुवाको साथसाथै सयपत्री फुलको बिउ बेर्ना फुल पनि उपलब्ध गराउन सक्दछु। तपाईहरुले त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यी सबै सयपत्री फुलका बिरुवाहरू हुन्। यदि तपाईहरुलाई सयपत्री फुलका बिरुवाहरू पनि आवश्यक परेमा अर्डर गर्न सक्नुहुन्छ। म तपाईहरुलाई फुल बिरुवादेखि लिएर बिउ समेत उपलब्ध गराउनेछु। म तपाईहरुलाई मेरो यो एउटा पोलमा कतिवटा जति फलहरू रहेको छ त्यो पनि जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, 1 2 3 4 सरी 5 6 7 8 9 10 11 12 13 14 आया 14 15 16 17। यस एउटा पोलमा चाहिँ 17वटा ड्रागन फ्रुट फलहरू रहेको छ। त्यसै गरी म अरू बोटहरूमा पनि यस्तै 10 देखि 12 15 वटासम्म फलहरू रहेको छ, फर्स्ट जेनेरेसनका फलहरू है। र बढीमा 27-28 वटा र कम्तीमा पनि 8-10 वटा एउटा पोलमा फलहरू रहेको छ। यहाँ म तपाईहरुलाई देखाउन चाहन्छु। यस पोलमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 21 22 23 24 25 25वटा फल देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यसरी मेरो एउटै पोलमा 8 देखि 25-26 वटा फलहरू रहेको छ। देख्न सक्नुहुन्छ एकदमै मनमोहक आकर्षक फलहरूको दृश्य। फलहरू पाक्दै गरेको, लाग्दै गरेको, फुल्दै गरेको, नयाँ बड्सहरू यसरी आउँदै गरेको दृश्य हेर्दाखेरि आफैलाई आनन्द लाग्ने हैन, हेरिरहँ जस्तो लाग्ने हुन्छ। फलको साइज पनि एकदमै राम्रो छ, टेस्ट पनि एकदमै राम्रो। दर्शकवृन्दहरू, एकचोटि टेस्ट गरेर सेवा गर्ने मौका दिनु